बापु लिम्बुज्यू, विशिष्ट अतिथि केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्चेन तामाङज्यू र केन्द्र, प्रदेश र विभिन्न जिल्लाबाट आउनुभएका सदस्यज्यूहरू र ड्यासमा आसीन अन्य अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्नका निमित्त उपस्थित हुनुभएका कलाकार, पत्रकार, सुरक्षाकर्मी साथै 80% अहिन्दू मूलवासी मङ्गोलहरूमा वाग्मती प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एक मुष्ट क्रान्तिकारी सल्युट टक्राउँदछु, स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम धन्यवाद आयोजक टिमप्रति, हजुरहरूको निमन्त्रणालाई स्वीकारेर आज हामी यहाँ आइपुगिसकेका छौँ र हामी यो मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक दोस्रो अधिवेशन, ऐतिहासिक दोस्रो अधिवेशनमा उपस्थित भएर हजुरहरूसँग मङ्गोल भावनाका कुराहरू साट्न पाइरहेका छौँ र मलाई लागिरहेको छ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समुदायहरूमा पक्कै पनि राजनैतिक चेतना छ। तपाईँहरूलाई कसैको कर कापले यहाँ ल्याइएको छैन। तपाईँहरू राजनैतिक रूपमा चेतनशील भएर नै अझै राजनीतिक रूपमा चेतनशील हुनको लागि यहाँ उपस्थित हुनुभएको छ। र हामीले मङ्गोल दर्शन, मङ्गोल नेसनल अर्गनाइजेसनका कुराहरू, मङ्गोल आवाजहरू, मङ्गोल मुक्तिको आवाजहरू विभिन्न देशको कुना कन्दरामा पुर्याउँदै गर्दाखेरि विभिन्न पढे लेखेका हाम्रै लोक समुदायहरूले हामीलाई के भन्ने गर्छन् भने तपाईँहरू 21औँ शताब्दीमा पनि जाति, धर्म, भाषा, वर्णको कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू बाहुनवाद, बाहुन छेत्री भनेर घोचपेच गरेर बोल्नुहुन्छ भनेर भन्नुहुन्छ। र उहाँहरूलाई हामीले मङ्गोल दर्शन बुझाउँदै गर्दा उहाँहरूले भन्नुहुन्छ कि अब हामी यो धर्म त्यो धर्म भन्दैनौँ, हामी मान्छेभन्दा माथि उठेर हामी मानवताको व्यवहार गर्नुपर्छ, हामीमा मानवता हुनुपर्छ, मानवता नै सबैभन्दा ठुलो धर्म हो भनेर भन्छन्। तर हाम्रो लोक समुदायलाई यो कुरा थाहा छैन कि हामीलाई यो देशको शासक वर्गहरूले मानवताको व्यवहार गरेका छन् त, कि हाम्रो यो देशको हरेक निकायहरूमा हामीलाई, यो देशको हरेक निकाय, यो देशको जुन अङ्गहरू छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, के त्यहाँ हाम्रो सम्मान पहुँच छ त? यो देशको चौथो अङ्ग पत्रकार भनिन्छ कि यो देशको मिडियाहरूले, यो देशको पत्रकारहरूले अहिलेसम्म मङ्गोल शब्द लेख्न सकेका छन्, मङ्गोलको आवाजहरू लेख्न सकेको छ? कुनै पनि सामान्य एफएम, टेलिभिजन, विभिन्न च्यानलहरूले के हाम्रो मङ्गोल मुक्तिको आवाजहरू कुनै पनि लेखिदिएको छ? पक्कै पनि छैन। कि यो देशको शासक वर्गहरूमा मानवता रहेछ त? यो देशको शासक वर्गहरूले शताब्दीौँदेखि हामीमाथि शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रमा हामीलाई निर्मूल पारेर हामीलाई विचलित पारिरहेका छन्। के हामीले यो कुरा हेका गरेका छौँ त? पक्कै पनि छैन। अब हामी मात्र सोझा भएर हामीले बुद्धको सिद्धान्तलाई अँगाल्दै गर्दा एउटा गालामा कसैले हान्यो भने अर्को गाला थापेर बस्ने, हामी अन्यायको विरुद्धमा नलड्ने हो त? पक्कै पनि होइन। किनभने अब यो देशको चरम सीमामा पुगेको गरिबी, भ्रष्टाचार र यो जुन यो भद्रगोल भएको अर्थतन्त्रलाई सुधार्नको लागि अब हाम्रो यो देशको मूलवासी मङ्गोलहरूले यो देश चलाउन जरुरी छ। र अब हामीले मान्छेभन्दा माथि त हामी उठिसक्यौँ, तर हामीलाई जसले मानवताको व्यवहार गरिरहेको छैन तिनीहरूलाई हामीले राजनीतिक चेतनशील भएर अब हामीले यो देशलाई हराभरा बनाएर यो देश हामीले नै चलाउन सक्छौँ भन्ने कुरा प्रश्न पार्न जरुरी छ। अस्ति मात्र मेरो गृह जिल्ला चितवनमा अघि मात्र पूर्ववक्ता सरले भनेर गइसक्नु भएको छ, हाम्रो त्यहाँ उपनिर्वाचन भएको थियो र उपनिर्वाचनमा हाम्रो भलै कम मत आयो, तर हामी ढुक्क छौँ। डाक्टर गोपाल गुरुङज्यूले, युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको सिद्धान्त र उहाँले स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा हामी विचलित हुने छैनौँ। हामी उहाँले दिनुभएको सिद्धान्तहरूलाई टेकेर एक दिन अवश्य पनि गन्तव्यमा पुग्नेछौँ, हामी विचलित हुने छैनौँ। र उपनिर्वाचनमा हाम्रो हार होइन, महान व्यक्तित्व नेल्सन मण्डेलाले भन्नुभएको छ, हामी कहिले पनि हार्दैनौँ, कि त जित्छौँ कि त सिक्छौँ। हामीले भर्खरै मात्र सकिएको वैशाख 10 गतेको उपनिर्वाचनमा हामीले धेरै कुरा सिकेका छौँ र त्यो सिकबाट नै हामीले अब आउने 5 वर्षपछि आउने निर्वाचनमा हामी पक्कै पनि अझ राम्रो गरेर हामी जित्नेछौँ भन्ने यहीँबाट मैले आह्वान गर्दछु।
र हाम्रो यो उपनिर्वाचनमा हामीलाई साथ र सहयोग गर्न आउनुभएका विभिन्न जिल्लाहरूबाट आउनुभएका सम्पूर्ण हाम्रो मङ्गोल नेताहरूमा वाग्मती प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्छु र नवनिर्वाचित पदाधिकारीज्यूहरूमा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै अहिलेको लागि भने यहाँबाट बिदा हुन्छु र फेरि पनि भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय मङ्गोल।